मङ्पु लाब्दा समष्टिको रेसिप बस्ती निवासी पहलमान लुहागनको जीर्ण अवस्थामा पुगेको घर निर्माण गरिदिने वचन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय संयोजक अजय एडवर्ड्सले पूरा गरेका छन्। 8 अगस्त 2026मा नवनिर्मित घरको विधिवत उद्घाटन अजय एडवर्ड्सकै बाहुलीबाट गरिएको छ। लुहागनले आर्थिक अवस्था कमजोर भएकोले घर निर्माण गर्न नसकेको अवस्थामा एडवर्ड्सले सहयोगको आश्वासन दिएका थिए। एडवर्ड्सले यसअघि पनि गरिब तथा विभिन्न परिवारका लागि घर निर्माण, विद्यार्थीलाई निशुल्क शिक्षा, बिरामीलाई उपचार तथा गाउँ बस्तीमा सडक र पुल निर्माण जस्ता सामाजिक कार्य गर्दै आएको जनाइएको छ।
मलाई साह्रै बोल्नु त आउँदैन अब बोल्नु है। अन्त जस्तै हामीले यो घरको स्थिति देखेर हामीले आजभन्दा 2-4 महिना पहिला हामीले अजय सरसँग गएर हामीले बिन्ती गरेको थियौँ र उहाँले एकै वचनमा हामीलाई यो सामान दिनु भएर हामीले यतिको घर बनाउन सक्यौँ उहाँको। अन्त यो खुसीको कुरा यो पनि हो कि आज सर उहाँ आफै आउनु भएर यो उद्घाटन गर्नुहुँदैछ है। नभए सरले अब समय पाउनु हुन्थेन अब। अन्त गाउँमा धेरै छ अब गाउँलेहरूको रिक्वायरमेन्ट छ अब सरलाई लिएर घुमाउनु, तर अब समयको कमीले गर्दाखेरि सरले समय पाउनु हुँदैन। तर म आशा गर्दछु कि अब समयमा एक दिन आएर पुरा गाउँमा होइन, त्यसमा सबैको मन पनि बस्छ। यसको लागि चाहिँ म हाम्रो पुरा हाम्रो अजय सर भयो, जति पनि आउनुभएको हाम्रो आइजिजिएफको टोलीहरू हुनुहुन्छ, अनि हाम्रो लाब्दा मङ्पु समष्टिका हाम्रो सभापति सचिवज्यू जति पनि हाम्रो भाइहरू हुनुहुन्छ है, उहाँ सबैलाई हाम्रो रेसेप फरेस्ट बस्ती आइजिजिएफको टोलीबाट परिवारबाट धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण हाम्रो गाउँको तर्फबाट पनि सबैलाई धेरै धन्यवाद भन्दै बहिनी आएको।
आज रेसप बस्तीमा तपाईहरूले अनि यो घर परिवारले अनि हाम्रो आइजिजिएफ पार्टीको मेरो बहिनी यहाँ भाइहरूले है जुन चाहिँ सेवाको काम गर्यो है, यो घर बनाउनु कति राम्रो दुई कोठाको घर बनाएछ है। अनि मैले ज्यादा काम गरेको होइन है, होइन, मैले अलिकति सरसामान मात्रै पठाएको, आइजिजिएफ पार्टीले सरसामान पठाएको र यहाँको शाखाको या गाउँ परिवार समाज है ले श्रमदान दिएर यो घर बनायो है। अनि अस्तिसम्म ठिकै थियो, यसरी हामीले केटा हो अलिक यता हो है, सोसल काम गरेर घर बनाउने है। तर यो सरकारको दायित्व हो क्या, किनभने सरकारले यस्तो घरहरू विगतको सरकार बेङ्गलको सरकारले धेरै यस्तो घरहरू बनायो, कतिवटा बन्यो कतिवटामा बन्नेन, आधी सामान मात्रै झऱ्यो। अब यो नयाँ सरकारसँग हाम्रो आशा छ। अस्ति दिलीप घोष मन्त्रीले, पञ्चायत मन्त्रीले 1.5 लाख घरहरू बङ्गालमा लगभग आइरहेछ भन्दैछ। यस्तो एक दुईवटा घर मात्रै होइन, होइन, सम्पूर्ण पहाडमा यस्तो घरहरू धेरै छ। अनि आइजिजेएफ परिवारले हेर्नुपर्छ कि पहिलाको जस्तो भेदभाव नहोस्, पहिलाको जस्तो यो पार्टीको घर मात्रै बन्यो, अन्य पार्टीको घर अपोजिसनको घर नबनिने होइन है। गाउँ समाजले जो डिजर्भिङ हो उहाँहरूको घर चाहिँ पक्का बनाउनुपर्छ। अजय एडवर्ड्स, आइजिजिएफ एडवर्ड्स फाउन्डेसनले एउटा घर यसो बनाउनु पनि मुस्किल हामीलाई है, घरको है खर्च गरेर हामीलाई गर्नु। अनि पोलिटिकल पार्टीले खास गरी त्यो गर्ने काम पनि होइन, सरकारको काम हो। अनि हाम्रो भिजन, हामी सरकारमा छैनौँ, तर हाम्रो भिजन चाहिँ के थियो भन्दाखेरि लो कस्ट हाउसिङ है, खोला नालामा कस्तो खाले घर बनाउन सक्छ जहाँ चाहिँ त्यहाँबाट गिट्टी बालु होइन घरको लागि ल्याउनु सक्छ, जङ्गलतिर कस्तो खाले घर, चिया बगानमा कस्तो खाले घर भनेर हामी आर्किटेक्ट्सहरूसँग पनि कुरा गर्दै थियौँ। कुन चाहिँ मेटेरियल 1.5-2 लाखमा दामी खाले घर स्ट्यान्डर्डाइज होइन, पहिलाको जस्तो होइन कि आधी सामान गयो घर आधी कल्चो, तर 1.5 लाख 2 लाख 2.5 लाखमा पर्फेक्ट हाउसिङ, नयाँ टेक्नोलोजी है। घर भनेको 2 लाख 2.5 लाखमा ब्याम्बुको, पहिला हाम्रो पुर्खाहरूले ब्याम्बु चलाउँथ्यो, ब्याम्बुको त्यसमा गएर दुई साइडमा के पो माटो र त्यो सेतो के हाल्थ्यो, लाइम हालिदिएर होइन, लाइम भनेको के भन्छ, चुना हालेर 100 सालसम्म जान्थ्यो। सो यो टेक्नोलोजीहरू गरेर, मोडर्न टेक्नोलोजी गरेर पानी र टोइलेट्स चाहिँ राम्रो बनाउन सकेर हामीले एउटा मोडल घर, सरकारकै पैसा होस्, तर सरकारको पैसा आएर त्यो लापरवाही होइन, पर्फेक्ट खालि आर्किटेक्चरल गरेर यो खाले घर गऱ्यो भने हाम्रो मान्छेको दुःख हुँदैन। सो यसमा आइजिजिएफ पार्टीले 1.5 लाख घर बङ्गालभरि आउँदैछ। अब यहाँ दार्जिलिङमा 5,000 आउला, 10,000 आउला, तर योपालि चाहिँ है सत्तामा जो हुनुहुन्छ, आज नयाँ सरकार आएको छ अनि चिफ मिनिस्टरले मसँग बात गरेको छ कि करप्सन चाहिँ एकदमै हुनु हुँदैन, पहिलाको जस्तो नेताहरू उसकै पार्टीकै होस्, बिजेपीकै पार्टीकै होस्, कमिसन खाने, गरिबको पैसा यताउति गऱ्यो भने चाहिँ मलाई खबर गर्नु भनेर हेल्पलाइनहरू पनि राखेको छ जहाँ करप्सन हुन्छ। सो त्यसकारण होइन यो घर त पुरानो सरकारमा जहाँ चाहिँ भेदभाव हुन्थ्यो है, आफ्नो पार्टीलाई मात्रै चेप्थ्यो, आफ्नो पार्टीको काडरहरूले मात्रै काम पाउँथ्यो, कमिसन लान्थ्यो। अब यो सरकारले चाहिँ यो गर्दैन भनेर हाम्रो आशा छ। सो त्यस कारण आज ऋषभ बस्तीमा आएर एउटा घरको इनोगरेसन गर्दैछ। तर यो एउटा सानो घर जुन चाहिँ आइजिजिएफ र हाम्रो परिवार, तपाईँहरू गाउँ घर मिलाएर, यो पार्टीको काम होइन, सम्पत्ति घरको निकालेर यो बनाउने काम होइन, खास गरी सरकारको हो। अनि आइजिजिएफले चाहिँ यो पालि चाहिँ हामीले सुन्नुमा आउँदैछ पिएमजिवाइएसको 26वटा काम छ, 100 करोड कतिको। आइजिजिएफले भन्छौँ जुन जुन गाउँमा यो काम हुँदैछ त्यो गाउँलेहरूले सबैलाई जो कन्ट्र्याक्टर पाउँछ नि, गाउँलेहरूले सबै नौमती बाजा बुढो भन्दा आइजिजिएफ पार्टीले दिन्छ नौमती बाजा होइन। त्यो कन्ट्र्याक्टरलाई बेहुला जस्तो भित्राउनु अनि त्यो कन्ट्र्याक्टरलाई भन्नु कुनै नेतालाई पैसा दिनु पर्दैन, तपाईँले पैसा दियो भने चाहिँ आइजिजिएफ पार्टीले चिफ मिनिस्टरलाई खबर गर्छ कि यो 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 नेताले पिएमजिवाइएसमा पैसा र काम बाँडेर कमिसन गर्दैछ भनेर है। राम्रो काम हुनुपर्छ। अनि त्यो गाउँले आइजिजिएफ पार्टीले निरीक्षण गर्नुपर्छ त्यो गरिबको लागि आएको बाटो। पिएमजिवाइएस भनेको 5 साल 10 सालसम्म ग्यारेन्टी हुन्छ। 5 साल त्यो अहिले बनायो, खोलाले त्यही साल लग्यो भने उसको पैसा कन्ट्र्याक्टरको डिपोजिट जान्छ, फर्फिट हुन्छ। एकताल पिएमजिवाइएसको बाटो बन्यो भने 5 साल 10 सालसम्म बस्नुपर्छ। यो नयाँ सरकारमा हाम्रो आशा छ। तर पुरानै प्रकारको आफ्नो पार्टीलाई मात्रै आइजिजिएफको पार्टीको समर्थकलाई चाहिँ घर नदे, त्यो गाउँ आइजिजिएफले यति भोट पाएको त्यहाँ बाटो नगोस्, त्यहाँ विमल गुरुङको गाउँको मान्छेहरूले भोट दिएन त्यहाँ नजाओस्, यस्तो खाले भेदभाव भयो भने चाहिँ हामी चाहिँ चुप लाएर बस्दैन। सो त्यस कारण यो घरको जतिजनाले खट्यो है सबैलाई यो गाउँलाई आशिष आउन्। यो परिवारले दुःखमा एउटा घर गाउँलेहरूले मिलेर दिएको यो परिवारको पनि आशिष आउँ, छोराछोरी नाता नातिनी समान आशिष यो घरले। अनि सम्पूर्ण पहाडमा जुन चाहिँ सरकारले दिएको 10,000 घर आउँछ कि 5,000 घर हुन्छ, सबै डिजर्भिङ मानिसहरू, गरिबभन्दा गरिब। हामीले पुरानोमा देख्यो बिल्डिङ भएको मान्छेहरूले पनि स्लम हाउसिङ बनायो, एउटा परिवारले 4वटा घर सामान पनि बनायो। यस्तो चाहिँ फेरि फेरि नदेख्नु पाऊँ पहाडले। अनि आइजिजिएफ अजय एडवर्ड्सले यसमा काम गर्छ। पिएमजिवाइएसको 26वटा काम गर न, कन्ट्र्याक्टरले निर्धक्क 1 रुपियाँ कमिसन नदेऊ, तर काम चाहिँ राम्रो गर। गाउँलेहरूले चाहिँ बेहुला जस्तो त्यो कन्ट्र्याक्टरलाई ल्याउने, राम्रो काम गर्यो भने अझै बधाई दिने, राम्रो काम गरेन भने चाहिँ फेरि होइन त्यो कन्ट्र्याक्टरसँग चाहिँ फेरि कार्यवाही गर्ने है। यति नै भन्दै तपाईँहरू ऋषभमा अहिलेदेखि होइन, यहाँ बाजेहरू कहिलेदेखि मलाई सपोर्ट गरेको, सधैँ मैले त्यस्तो के ठुलो गर्नु सकेको छुइनँ, तर यो मायाको लागि है, यो सम्मानको लागि मलाई धेरै धेरै धन्यवाद। ईश्वर देवी देवताको यो गाउँमा आशिष आउने। Thank you. ल ओके।